हेलो हेलो सबैलाई नमस्कार। आज चाहिँ हामी जेजुदोमा रहेको जेजु लभ ल्यान्डमा घुम्न जानलाई तयारी भइरहेको छौँ र म यहाँनिर रेडी भइसक्न लागेको छु भने यहीँ नजिकै रहेको हिमाल भाइ पनि रेडी भइसकेको छ र चोकमा भेटेर चाहिँ हामी गाडी चढेर जान्छौँ। त्यो जेजु लभल्यान्ड कस्तो छ त्यो हेर्नको लागि चाहिँ यो भिडियो तपाईँहरूले हेर्नुपर्ने हुन्छ र त्यहाँ पुगेर म बाँकी भिडियो देखाउने छु। लपुल्यान्ड हामी चाहिँ लभल्यान्डमा आइपुग्यो। ल्यान्ड कस्तो लागिरहेछ भाइ?
एकदम अब गएको छैन, अब गएर हेरेर।
मजा आइरहेछ? ऊ माथि हेर। ल हामी भित्र प्रवेश गरियो। कति लियो? 15,000 कोरियन वान। ल यो भनेको तलतिर।
हामी लभ ल्यान्डमा त छिर्यौँ, तर यो लभ ल्यान्डमा चाहिँ के के कुराहरू देखिन पाइन्छ त?
अब यहाँ हेर्दैछौँ के केहरू पाइन्छ भाइ होइन। यहाँदेखि यसरी छिर्ने बाटो जस्तो छ जाँदाखेरि। ल ओ my God, के को धरहरा हो भाइ, के हो यो धरहरा?
ल के हो यो? धरहरा पो छ त।
ल नेपालको धरहरा हो। हेर त, अब के हो?
तर
ल हेर्नुहोस् है साथीहरू, आमामामा धरहरा त अनि आमामामामा। ल हेरौँ त, कस्तो हाँसो लाग्दो यार। तर यो भनेको अब नभएको कुरा होइन, भएकै कुरा हो। यस्तो बबालेर आऊ भाइ फोटो खिच्नु। प्रकृतिले दिएको then बाहिर टुक्रुक्क यहाँ राखेछ। कस्तो लाग्यो भाइ? अनि सामान त छोडिराख्यौ त।
छोडिदिएको दाइ, गर्लफ्रेन्ड सलफ्रेन्ड छैन, अब
कसको लागि? अनि
त्यही भएर फालिदिएको।
है बिचरा मेरो भाइ कस्तो दुःख भएर। अब के गर्ने अब, अनि कसरी पिसाब गर्ने अब?
आँसु पनि आउँदैन दाइ।
ल हामी यहाँभित्र अब के के छौ देखाउँछौ सबै कुरा भनेको, तर भित्र क्यामेराले खिच्नु दिन्छ दिँदैन। ओ हो पर फेरि के हो यो?
सेक्सी लेडी
आमामामा यार यस्तो बबाल।
रातिमा झन् राम्रो देखिँदो रहेछ नि त।
ओहो my God, oh my goodness भने जस्तो भाइ यार। ओहो के हो अनि यस्तो? अनि ल बाफ्रे अचम्मै लाग्यो यार, यत्रो खतरा गरी हामीले यस्तो खतरा खतरा भिडियोहरू यहाँबाट हामीले बनाउँछौँ र यहाँबाट घुमेर हामी यता जाने। यता माथि अझै छ यो ठाउँतिर अब कस्तो छ हेर्दै जानु होला, अझै खतरा खतरा के के छ है। अब हामी अघि एकछिन यहाँ बसेको थियौँ, अहिले यहाँबाट निस्केर एक्जिट भनिरहेछ, भरे यो बाटो निस्किनु पर्ने होला। तर त्योभन्दा अगाडि हामी कहाँ जान्छौँ भाइ?
केही समय हामी डुल्न जान्छौँ, नयाँ नयाँ दृश्यहरू अवलोकन गर्न जान्छौँ।
यता। ल ठिक छ यता। अब ठाउँ कस्तो लागिरहेछ यता?
अब चाहिँ
यो के हो? आमामा कुन स्टाइलको हो यो फेरि? आउ न।
उता नि हेरौँ न, उता उतैबाट जाने
ल हामीले चाहिँ एकदम साँच्चै यो लभल्यान्ड पार्क भन्थ्यो, खतरै रहेछ, सोचेको भन्दा पनि खतरै छ होइन।
एकदम छडा
हाम्रो भाइ यति मुस्कान दिइरहेछ यहाँ, हेरौँ त यहाँनिर। ल आमामामा यस्तो बबाल बबाल। अब फोटोहरू भिडियोहरू त खिच्न त दिन्छ होला। ल के पारा यार, आज त हाँस्ने दिन रहेछ, हाँस्ने दिन हो। यस्तो दामी दामी छ। आज हामी दुईजना मात्रै छौँ, फेरि पार्कै यस्तो छ क्या, फेरि मान्छेहरू कोही छैन, सुनसान छ। हेरौँ ल आमामा पर पर पनि
राम्रो राम्रो दृश्यहरू छन् होइन।
अब हेर्नु सबै यस्तो छ फेरि
सबै आउन नसके पनि यहाँदेखि
यहाँ। अब सबै भएको जति सबै त देखाउन नसकिएला, तर हेर्नुहोस् जति पनि मैले देखाउन सक्छु त्यो मोबाइलको क्यामेराबाट हेर्दै जानु होला। हैट यहाँनिर ओइ आमामामा
यो
आऊ भाइ, बाफ्रे के हो यो? अनि दुईटा कि तिनवटा छ?
मेरो यहाँ फोटो खिचिदिनु नि त यताबाट।
ल के हो यो? एकान्तमा कोहरू यिनीहरू? मूर्तिकारलाई चाहिँ मान्नै पर्छ।
यतिको मूर्तिकारहरूलाई चाहिँ मान्नै पर्छ, एकदम खतरा।
होइन,
तर यो हाम्रो नेपालमा पनि राखेको छ, मन्दिरहरू सबै राखेको छ छन चाहिँ। तर अब यस्तो ठुलो ठुलो मूर्तिहरू चाहिँ हामीले देखेका छैनौँ। तर यहाँनिर हेर्नुहोस् यस्तो बबाल बबाल के पाराले यार। ल हेरौँ, मूर्ति त यस्तो खतरा, तर यहाँ हेरौँ टुक्रा टुक्रा, ओ my God. यहाँ चाहिँ फेरि आधा आधा टुक्रिएको कम्मरदेखि मुनिको भाग मात्रै देखाइराखेको छ यो मूर्तिमा। कस्तो लागिरहेछ भाइ?
ठिकै छ।
भन्दै गर है, राम्रै छ है।
मैले सोचेको भन्दा अलिक बेग्लै रहेछ। हामीले लभ पार्क भनेर सोचिरहेको थियौँ, सेक्स पार्क पो रहेछ यो त।
त्यो पनि हो, एकदम ठिक छ। तर यो भनेको अब कति हजार वर्ष पहिलेदेखि होइन, हाम्रो भगवान अब के के भन्छ नि, भगवानको पाला के के को पालादेखि नै भइआएको भन्छ। यो भनेको सबै हुन त नर्मल कुरा हो, तर हामी चाहिँ यहाँनिर यस्तै ठुलो ठुलो मूर्ति देख्दाखेरि चाहिँ एकदम अचम्म लागेको अवस्थामा छौँ। फेरि हामी दुईजना भाइ र म मात्र छौँ अहिले। यहाँ हेर्न सक्नुहुनेछ यस्तो छ अवस्था। हेर्नुहोस् हेर्नुहोस्, ठ्याक्कै यो त मान्छे नै जस्तो है, छेउ नजिकै जान पनि एकदम अप्ठ्यारो स्थिति छ। नजिक जान पनि त्यो लात्ताले हान्छ कि जस्तो लागिरहेछ।
यहाँ हेर्नु नि, चलाउने चलाउने पनि त्यो हुन्छ नि, पेल्दो पेल्दो रहेछ त।
ए लु घुमाउ त, ए यहाँ लु घुमाउ, यहाँ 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 एकचोटि। यो चाहिँ घुमाउने ठाउँ पनि रहेछ यहाँनिर। घुमाएर यसरी घुमायो भने चाहिँ माथि चल्ने हो। ल ल चलाउ त, त्यो होइन यताको
चलेछ भर्खरै,
चल्दैन, यो चाहिँ चलाउ, ए यो चलाउ त, ल घुमाउ त एकचोटि, म खिच्छु।
नआउँदो रहेछ यो त।
तर झार झार देख्यो क्या। अँ
ल ओके, ल ल
ल ठिक छ। ऊ माथिको पनि खतरा पो त, चलाएर पनि यहाँनिर देखाउने रहेछ त्यो तरिकाहरू। यता हो भाइ,
कता कता
हेर्दै जानुहोस्। हामीले अब यहाँ जति पनि भएको जति लगभग सबै देखाउने प्रयासमा छौँ। अब यहाँनिर यहाँ चाहिँ टुक्रिएको रहेछ साथीको, के हो ए स्थिति बडो रमाइलो। पार्क भनेको त एकदम पार्कै हो क्या, ल पार्क यो त हो। स्थिति नाजुक स्थिति हेरौँ त, हेर्नुहोस्।
ल जाउँ यता
अब आऊ यता, ल के पारा हो। बोल्नुभन्दा पनि यहाँनिर धेरै भिडियो हेरेर तपाईँहरू
भिडियोको मजा लिनुहोस्, आनन्द लिनुहोस्।
आफैले भिडियोको अनुभव गर्नुहोस्, भिडियोलाई आफैले निहालेर हेर्नुहोस् कस्तो लागिराखेको छ है साथीहरू। अब यहाँनिर हेर्नु ल, यता कट्टु निस्किसकेछ, यताबाट तानिदिएर खतम।
दाइको पनि तानिदिनु पऱ्यो नि त्यसो भए।
ल यो भागमा चाहिँ यति रहेछ। अब हामी बिस्तारै बिस्तारै फर्कँदैछौँ, हामी फर्किने योजनामा छौँ। अब यता माथिल्लो साइडमा चाहिँ यो भएको, त्यसपछि यो तल्लो साइडमा हामी जान्छौँ। अब हामी माथिबाट अब तलतिर यता झरेका छौँ। बाटोमा अब हेरौँ यस्तो मूर्तिहरूको यस्तो खतरा खतरा, ल हेरौँ त सबै ल उतान परिरहेछ तेरिका। तर यो अब हेर्नलाई आइहाल्यो, ठाउँ चाहिँ यस्तो रहेछ। अब नलजाइ हेर्नु होला, हेर्ने हुने साथीहरूले पनि कसले हेर्दै हुनुहुन्छ। अब यो लजाउने कुरो छैन होइन भाइ। यता आऊ। जति पनि भएको मूर्तिहरूलाई चाहिँ म लगभग देखाउने प्रयासमा चाहिँ छु। ल
खुम्याङ भनेको चाहिँ पसल चाहिँ हो, बार रहेछ।
खुम्याङ खागे लेखेको छ, स्न्याक बार, स्न्याक बार रहेछ त। स्न्याक भनेको त अब यो स्न्याक त फेरि अर्कै छ त भाइ। आऊ
स्न्याक भनेको त ऊ हो नि त भाइ,
आऊ
त्यो नुडल, त्यो बर्गर सर्गर टाइपको।
हो।
स्न्याक भनेको त त्यो आलु चपसपहरू।
ल हामीले हेर्दैछौँ अझै अघि।
उहाँ माथि रहेछ त मेन।
ल यहाँ माथि रहेछ, यो डाँडामा चाहिँ के छ हेरौँ। त्यो प्रायः जस्तो भइ नै रहन्छ।
भन्छ हाराबाङ। यसको बारेमा केही हजुरलाई थाहा छ स्टोरी?
यसको बारेमा त्यति धेरै त जानकारी छैन, तर अब यसको बारेमा थोरै जानकारी लिनुपर्छ।
नलेज लिनु पऱ्यो यसको बारेमा अलिकति।
तर त्यो जानकारी लिने भन्दा पनि हामी चाहिँ यस्तै खिच्नलाई मात्रै आइयो। यो चाहिँ फेरि के हो, यताबाट पनि लिने रहेछ। ए यसको चाहिँ यो मुनिको छैन, माथिको मात्र रहेछ है, माथिको। ल अघि हामी त्यताबाट आएको हो, यसो यसो घुम्दै घुम्दै यहाँ माथि पुगेर चाहिँ आइयो। अब यताबाट यो भित्र अब जान बाँकी, हामी जाँदैछौँ।
उता के जाने हो भित्र चाहिँ?
औ
कहाँ कहाँ उता कता?
यहाँभित्र
होइन गइसक्यो त हामी।
कहाँ गइयो? छैन, आऊ भाइ, गएको छैन। यहाँ के के खान पाउने हो कि जस्तो लागिरहेछ।
ए म यता भयो।
यहाँ चाहिँ फेरि यो मूर्ति नै गेटको उमा यस्तो फेरि रहेछ। ल जे होस्, हामीले सोचेको थिएन यति धेरै यो सामानहरू हुन्छ भनेर चाहिँ। तर यहाँनिर यस्तो बबाल बल छ, यता पनि त्यसैको छ मूर्ति सबै। अब मान्छेमा छोरा मान्छे र छोरी मान्छेमा हुनुपर्ने सम्पूर्ण सामानहरू यहीँ छ। तर यहाँ माथि अघि थोरै देखेको थियो, अब कुकुरको पनि यहाँनिर एक जोडी देखेको जस्तो लाग्छ मलाई, केही छैन। यो एरियामा हामी जाँदैछौँ। यहाँभित्र चाहिँ पक्कै पनि खानेकुरा छ जस्तो छ। हामी त्यहाँ एकछिन खाजा खान्छौँ।
ठाउँमा भजान्थ्यो होइन?
ल टोइलेट जानको लागि यता सुविधा छ तल्लो स्टेपमा। अब टोइलेट जानुभन्दा अगाडि फेरि यहाँनिर हेर्नुहोस्, यो चाहिँ छोरा मान्छेहरू रहेछ यहाँनिर
प्रयोग गर्न मनाइ छ
सबै। अब के हो चराको उमा छ त, प्रयोग गर्नु निषेध सायङ खुम्ची भनेपछि यो चाहिँ फेरि के हो, यत्रो पानी पनि बनाइरहेको रहेछ। हामी चाहिँ अब यहाँनिर एकैछिन भए पनि खाजा खान्छौँ, भोक लाग्यो। हामी लगभग 2 घन्टा भयो यहाँनिर आएको, तल गाडी चढेर 2 घन्टा लाग्यो भने हामी के के खान्छौँ। ल के खाने? ल भाइले ल्यायो, हामीले यति खाँदैछौँ खाजा। अब यो तर खाजामा पनि यस्तै रहेछ फेरि। ओ खाजा सेट के हो यहाँ हेरौँ, विशेषता यही रहेछ।
खाजा सेट यहाँको एउटा के विशेष हो कि?
विशेषता नै यो अब यो भइगयो, यो अब त्यही भइगयो। अब यो सबैले थाहै छ, सबैलाई जानकारी नै छ होइन। यहाँको विशेषता के त भन्दाखेरि सबै अब खानेमा लगभग यो चिसो पेय पदार्थमा चाहिँ त्यो भएन। खाऊ भाइ, तिमीलाई कुन मनपर्छ? ल छाने छाने पक्रेर खाँदै गरेको म यो यस देख्दैछ मलाई
मजाले
यो के हो? म अब यसलाई तातो र
भर्खर निकालेको त तातो हुन्न।
Oh my God.
घाममा धेरै नबसौँ हौ दाइ, कालो भइसक्यो मान्छे डढेर झन्।
ठिक छ। यहाँ चाहिँ अब यो स्विमिङ पुलमा रेलगाडी चलिरहेको जस्तो छ। के भन्छ यसलाई, बोट चलाइरहेछ, खतरा बोट चलाइराखेको छ होइन। अब हामी खाजा खाएर बाहिर निस्किँदैछौँ, हामी अर्को ठाउँतिर जाँदैछौँ फेरि। खाजा कस्तो लाग्यो?
खाजा चाहिँ त्यही त हो नि।
त्यही है, जे छ यहाँ त्यस्तै टाइपको, तर एकदम ठिकै हो। यतैबाट जाने। ल कस्तो दामी सरर हावा आइरहेछ। आजको मौसम एकदम खतरा छ, गर्मी पनि छैन, जाडो पनि छैन, एकदम शीतल भइराखेको छ। तर यत्रो पार्कमा हामी दुईजना मात्र।
यता छ भन्छ होला।
यहाँभित्र के हो, खुट्टा ठाडो भइरहेछ, के हो यो? ल अघि हामी यता तलबाट आएको थियौँ भने भित्र छिर्नु नपाउने स्थिति हो कि के हो? यहाँनिर स्टाफ मात्रै भनेर भनेको छ। अब यहाँनिर अघि हामी तलबाट आएको छौँ भने यहाँ अब यसरी जाँदैछौँ हामी। भित्र स्टाफ मात्रै भनिरहेछ, सामानहरू होला केही छैन।
तर यो क्यामेरा अलिक हल्ले जस्तो लाग्यो भाइ है।
मान्छेहरू पनि गइरहेन त।
भित्र पनि सामानहरू त सबै यहाँ बाहिर जे देखियो त्यही सामानहरू चाहिँ भित्र देखिराखेको जस्तो छ। यहाँनिर यी पाउँछ त के छ त?
यहाँभित्र किन जाने हो अब?
अनि किन जानु त किन्नलाई, के के किन्नलाई?
खाइसकियो।
ल यहाँबाट अब बाहिर निस्किने। लगभग लगभग हाम्रो एक फोनको झन्डै घुमियो क्या।
खुल्छ कि खुल्दैन?
खुल्छ, छिट्टै खुल्यो यहाँ सर खुल, सट्ट खोल्ने सिसाको रहेछ। यसरी हामी घुम्दैछौँ, घुम्दै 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 यो हामी तल्लोमा झरेका छौँ, तल्लो स्टेपमा। बबाल छ यो वाल लगाएको रहेछ दामी गरी, यस्तो खतरा वाल।
तर यहाँ प्राकृतिक नेचुरल भन्दा पनि मानव निर्मित कुराहरू चाहिँ अलिक धेरै नै छ।
त्यो पनि हो, तर यो मानवमा भएकै कुराहरू हो नि त। ल यहाँ अब एकचोटि हामी फोटो खिच्छौँ। र ल के गर्नु अब, अर्को खिच्यो बस्यो, त्यो पनि मूर्ति।
यही कुरा सुनाइदिउँ न त, ल हालिदिउँ न यही कुरा।
ठिक छ, केही छैन। अब लगभग लगभग हामी घुमिसक्यौँ जस्तो छ, अन्तिम अन्तिम चरणमा आइसकेको जस्तो छ यहाँ।
एक्जिट एन्ट्रीतिर आइसकेको छ।
अघि हामी त्यही पल्लोपट्टिबाट यसरी वाल लाइनबाट आएको थियौँ र यो फन्क घुमिसकियो, यति हो। अब यहाँदेखि यो देखिनेहरू भनेको त के हो, त्यता जाने कि हामी यता माथितिर, यता आऊ न,
कता छ एक्ज्याक्ट? यो
अघि यहाँ तल।
बिचबाट छ।
यहाँभित्र चाहिँ फेरि यो के देखाएको छ भने यहाँनिर भित्र के हो, सनै बाजाहरू पेडेरे गरिरहेछ कि हो। अघि हामी पल्लोपट्टिबाट यसरी माथिसम्म गएको थियौँ भने अब भने चाहिँ हामी निस्किन्छौँ। सुनसान छ, मान्छेहरू खासै छैन यहाँनिर। अब काउन्टरमा बस्ने मान्छेहरू बाहेक कोही पनि छैन। अब हामी बाहिर निस्किन्छौँ है भाइ।
बाहिर निस्किने हो, गर्मी धेरै गर्मी भयो।
गर्मी अहिले चाहिँ घाम निस्क्यो, अघि त शीतल भएको थियो, अहिले घाम लागेर तताउन थाल्यो, तताउन थाल्यो।
रिपोर्ट होइन बाहिर निस्किने
कति 2 बज्नु लाग्यो,
1 बज्नु थाल्यो।
1 बज्नु लागेको छ। 1 बजीको घाममा हामी यस्तो टन्टनपुर घाममा घुमिरहेछौँ। जस रमाइलो, सोचेको भन्दा पनि खतरा खतरा हामी उयोहरू देख्न पाइयो। दिँदैछौँ। चुचुक्क थिच, पुस पुस गर,
निस्किनेहरू यहाँदेखि होइन होला। ए यो त ऊ पो हेरेको।
के हो निस्किने?
उहाँ उहाँ उहाँ
के के खाने र यहाँबाट? ए हामी स्टाइल स्टाइलमा खिचिरहेको, भित्र त मान्छेहरू टन्नै रहेछ होइन। मान्छेहरू भित्र, यो भित्र सिसामा बाहिरबाट कालो सिसा देखिएको हो।
देखिरहेको छु त, हेर्नु न,
अहिले त अलिअलि देखिन्छ, अघि त परबाट देखिएको थिएन, अनि किन नभनेको।
मैले देखिरहेको थिएँ त
ल हामी चाहिँ यहाँभित्र सबै भएको जति हेऱ्यो र भाइ र म चाहिँ अब कोठातिर लाग्दैछौँ। भाइलाई पनि यसो अनुहार हेर्दाखेरि निकै राम्रै लाग्यो जस्तो लाग्यो। कस्तो लाग्यो यसो तिम्रो अनुभव बताइदेऊ त, कस्तो लाग्यो?
मेरो अनुभवमा।
अँ अँ
होइन, ठाउँ चाहिँ एकदम राम्रो हो। यहाँको जे भए पनि एउटा मेन्टेनेन्स होइन, यहाँको एउटा सरसफाइदेखि लिएर सबै कुराहरू ठिक छ भनौँ न।
अँ अँ ल
हाम्रो नेपालमा यत्तिको भइदिएको भए चाहिँ
अँ
अरू केही नभए नि फोहोरहरू हल्लाहरू हुन्छ नि, अरू जे कुराहरू छ त्यो कुराहरूलाई अलि नराम्रो मानिने त्यस्तो कामहरू हुन्थ्यो होला।
अँ अँ अँ
तर यहाँ चाहिँ त्यस्तो छैन रहेनछ।
छैन है,
आज म पनि फर्स्ट टाइम आएर बुझेँ।
राम्रो लाग्यो।
अनि एउटा त्यहाँ साउनीसँग नि कुरा भयो,
अँ
उसले पनि भन्यो यहाँ आउने सबै विदेशीहरूले चाहिँ
अँ अँ
यो ठाउँलाई, यो क्षेत्रलाई चाहिँ सबैले मन पराउँछ, तर ठाउँ अनुसार राम्रो नराम्रो मान्ने हो त्यसलाई। त्यही भन्दै मेरो दुई चार शब्द यहीँ।
ल ठिक छ।
अलिक थकाइ पनि लागिरहेछ, धेरै हिँड्यो हामी आज होइन।
अँ ल ठिक छ, ठिक छ। अँ
त्यही हो,
ल त्यसो भने समग्रमा भन्नु पर्दाखेरि राम्रो लाग्यो तिमीलाई।
यतिको त एकदम राम्रो हो नि। अब फर्स्ट टाइम आउँदैछु, यस्तो राम्रो ठाउँ घुम्दैछु,
ल ठिक छ, जस भाइले पनि राम्रै लाग्यो भनिरहेछ, मलाई पनि एकदम राम्रै लागेछ। र यहाँ कोही पनि साथीहरू आउनु चाहनुहुन्छ भने चाहिँ यो भनेको चाहिँ जेजु लभल्यान्ड लेखेर छ, जेजु लभल्यान्ड त्यो सर्च गरेर आएर यहाँबाट भित्र जानु पर्यो। तर त्यहाँ बस टर्मिनलबाट ट्याक्सीमा चढेर आए पनि हुन्छ हुन त। ल अब हामी बाहिर निस्किसक्यौँ। आजको हाम्रो घुमघाम पनि यहीँसम्म। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेर्नुभएको छ भने ठिकै लाग्यो होला, किनभने आजको अरू भिडियोमा भन्दा फरक किसिमको भिडियो चाहिँ मैले यहाँनिर लगाएको थिएँ। अब यसो हेर्दाखेरि त लाजै मर्दो, तर लजाउनु पर्ने स्थिति देख्दिनँ मैले, किनभने त्यो प्राकृतिक नियमै हो, सबै हो, केही छैन। ल आज चाहिँ हामीले भिडियोबाट टाटा बाई बाई गर्छौँ भाइ।